पेट्रोलियम पदार्थको मूल्य फेरि वृद्धि, प्रतिलिटर पेट्रोलको मूल्य 181 रुपियाँ। अमेरिकामा फेरि अन्धाधुन्ध फायरिङ, स्वतन्त्रता दिवस मनाइरहेका 6 जनाको हत्या। भरतपुर महानगरपालिकामा 2 दिने रोजगार मेला, गीतमा समीक्षा भन्छन् सित्तिमित्ती यो छोरी मर्दिन। देशभर 1300 सामुदायिक विद्यालय बन्द। साउनदेखि चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा चितवनबाट, अर्थमन्त्री शर्मालाई पदमुक्त गर्ने प्रधानमन्त्री देउवाको तयारी। राप्ती हाइड्रोले असार 29 गतेदेखि आइपिओ जारी गर्ने, बालेनलाई गिज्याउँदै इज्जत बचाउन कट्टु फुकालेर मुख छोप्नु जस्तो देखियो करिश्माको भनाई। खुला ढल र फोहोरले बढायो हैजाको जोखिम, सतर्कता अपनाउन अनुरोध। विद्युत आपूर्ति नियमित नहुँदा उद्योग व्यवसाय सङ्कटमा, रामेछापमा बस दुर्घटना, कम्तीमा 9 जनाको मृत्यु। इन्धन अभावले श्रीलङ्कामा विद्यालय बन्दको घोषणा। भारतमा कोरोना सङ्क्रमण फेरि बढ्न थाल्यो, पछिल्लो 24 घण्टामा 16,000 भन्दा धेरै सङ्क्रमित थपिए। चक्लेट र गुटखाको झोलमा पनि लागु औषध भेटियो, 5 दिनदेखि पानीपुरी चटपटी व्यापार ठप्प, गुजारा चलाउनै मुस्किल। मध्यपहाडी लोकमार्गमा पहिरो, बागलुङ घोडाबादे सडक खण्ड अवरुद्ध। इटालीमा 70 वर्ष यताकै खराब खडेरी, आपतकालीन अवस्था घोषणा। तोलामा 100 रुपियाँले बढ्यो सुनको मूल्य, चाँदीको मूल्य पनि वृद्धि लगायतका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै सदैव ताजा र सत्य समाचार हेर्नको लागि दिनहुँ हाम्रो समाचारको साथमै रहनुहोला। र कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। अब खबर विस्तारमा। नेपाल आयल निगमले पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य वृद्धि गरेको छ। सोमबार साँझ आयल निगमले एक विज्ञप्ति प्रकाशित गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ, डिजेल र मट्टीतेलमा प्रति लिटर 9 रुपियाँ र आन्तरिक तर्फको हवाई इन्धनमा प्रति लिटर 5 रुपियाँ मूल्य वृद्धि गरेको हो। सोमबार राति 12 बजेदेखि पेट्रोलको मूल्य प्रति लिटर 181, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 172 र आन्तरिक तर्फको हवाई इन्धनको मूल्य प्रति लिटर 190 पुगेको छ। त्यसैगरी सरकारी तथा निजी गाडी जोरबिजोर प्रणालीमा सञ्चालन गर्न पनि निगमले प्रस्ताव गरेको छ। देशका महत्त्वपूर्ण प्रमुख सहरहरूमा शनिबार गाडी रहित सार्वजनिक बिदाको घोषणा गर्नुपर्ने निगमको प्रस्ताव रहेको छ। छोटो छोटो दूरीमा सकभर गाडीको प्रयोग नगरी पैदल यात्रा गर्न आह्वान गर्ने, पेट्रोलियम पदार्थबाट चल्ने गाडी लगायत अन्य उपकरणको आयात बन्द गर्ने, ठूला उद्योग परियोजना, होटल आदिले डिजल तथा एलपी ग्यासको खपत नगरी बिजुलीको प्रयोग गर्न आह्वान गर्ने लगायतका प्रस्ताव निगमले गरेको छ। त्यसैगरी अब अर्को समाचार। गायिका समीक्षा अधिकारीको स्वरमा नयाँ तीज गीत सार्वजनिक भएको छ। उनले गीत मार्फत इज्जत फाल्ने काम नगर्ने बताएकी छन्। गीतमा आमालाई सम्बोधन गरेकी छन्। गीतमा छोरीको हिक्मत र साहस उजागर गरिएको छ। सार्वजनिक गीतमा बाबुराम बोहराले लेखेका हुन्, लय पनि उनकै हो। सार्वजनिक गीतको म्युजिक भिडियो पनि सार्वजनिक भएको छ। म्युजिक भिडियोमा अञ्जली अधिकारीले कम्मर मर्काएकी छन्। काजी श्रेष्ठले निर्देशन गरेको म्युजिक भिडियो छायाङ्कन राजेश घिमिरेले गरेका छन् भने सम्पादन दीपक विष्टले गरेका छन्। दर्शकवृन्द, गायिका समीक्षा अधिकारीलाई तपाईँको सन्देश के छ कृपया कमेन्ट बक्समा लेख्नुहोला। त्यसै गरी अब अर्को समाचार। जिल्लामा पहिलो पटक सवारी चालक अनुमति पत्रको प्रयोगात्मक परीक्षा हुने भएको छ। आगामी साउन दोस्रो साताबाट परीक्षा लिने तयारी गरिएको जानकारीमा आएको छ। यातायात व्यवस्था सेवा कार्यालय चितवनका प्रमुख विनोद पौडेलका अनुसार सवारी चालक अनुमति पत्र लाइसेन्स अब चितवनबाटै लिन सकिनेछ। कार्यालयले लाइसेन्स वितरणको सम्पूर्ण तयारी गरेपछि साउनको दोस्रो सातादेखि प्रयोगात्मक परीक्षा समेत भरतपुरमै हुने उनको भनाइ छ। प्रयोगात्मक परीक्षाका लागि निजी क्षेत्रबाट ट्रायल सेन्टर लिन लागि छ। पौडेलको भनाइमा दुईवटा कम्पनी प्राविधिक छनौटमा परेका छन्। यही असार 23 गते ती कम्पनीको आर्थिक प्रस्ताव जिल्ला प्रशासन कार्यालयमा खोलिँदैछ। त्यसपछि 7 दिनको आशय र 15 दिनका सम्झौताका लागि सूचना जारी गर्नुपर्ने हुन्छ। उनले भने, यो प्रक्रिया अघि बढ्दै गर्दा हामी अनलाइनमा फारम खोल्नेछौँ अथवा साउन दोस्रो साताबाट प्रक्रिया अघि बढाइने र बढ्ने उनको भनाइ छ। प्राविधिक प्रस्तावको मूल्याङ्कनमा महालक्ष्मी ट्रायल सेन्टर र सद्गुरु ड्राइभिङ छनौटमा परेका छन्। त्यसै गरी अब रोजगार मेलाको प्रसङ्ग। जिल्लाभित्रै रोजगारीका अवसर सिर्जना गर्ने उद्देश्यसहित भरतपुर महानगरपालिकाले 2 दिवसीय रोजगार मेला सञ्चालन गर्ने घोषणा गरेको छ। बुधबारदेखि सुरु हुने उक्त मेला अवधिभर 200 जनालाई रोजगारी दिने तथा रोजगारदाता र रोजगारी गर्न इच्छुकको तथ्याङ्क सङ्कलन गर्ने लगायतका कार्यहरू गरिनेछ। 60वटा स्टल रहने उक्त मेलामा चितवनका 7वटा स्थानीय तहका रोजगार प्रतिनिधिहरू, जब लिङ्क तथा सेन्टर, उद्योग तथा तालिम केन्द्रको स्टल रहनेछन् भने मेलालाई उद्योग वाणिज्य सङ्घ चितवन, चितवन होटल व्यवसायी महासङ्घ, रत्ननगर उद्योग वाणिज्य सङ्घ र चितवन चेम्बर अफ कमर्सले सहकार्य गरेको भरतपुर महानगरपालिकाले जनाएको छ। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रामबन्धु सुवेदीका अनुसार जिल्लाभित्र हुने विकास निर्माणको काममा आवश्यक कामदार अहिले पनि भारतबाट ल्याउनुपर्ने बाध्यता रहेको अवस्थामा बुधबारदेखि सुरु हुने मेला उपयोगी हुने समेत बताएका छन्। त्यसैगरी अब अर्को प्रसङ्ग, बजेटमा करका दर हेरफेर गर्न व्यावहारिक घरानाका कर्मचारीहरूलाई जिम्मेवारी दिएपछि आलोचित हुँदै आएका अर्थमन्त्री जनार्दन शर्मालाई पदमुक्त गर्ने तयारी प्रधानमन्त्री शेरबहादुर देउवाले गरेका छन्। जेठ 15 गते बिहान अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालयमा प्रवेश गराएका शर्माले त्यस बेलाको सीसीटीभी माग्दा दिएको जवाफले उनलाई पदमुक्त गर्न थप दबाव सिर्जना गरेको हो। उपभोक्ता हित संरक्षण मञ्चले सूचनाको हक प्रयोग गरी सीसीटीभी फुटेज माग गरेपछि अर्थ मन्त्रालयले शर्माको निर्देशनमा आइतबार डिलेट भइसकेको गैरजिम्मेवार जवाफ दिएपछि उनलाई पदमुक्त गर्न थप दबाव परिरहेको छ। महामन्त्री गगन थापाले शर्माले तत्काल राजीनामा दिनुपर्ने, यदि नदिएमा प्रधानमन्त्रीले नै एक्सन लिनुपर्ने सुझाव दिएका छन्। त्यस्तै अब अर्को समाचार, इन्धन अभावका कारण श्रीलङ्कामा विद्यालय बन्दको घोषणा गरिएको छ। पहिलो चरणमा जुलाई 4 देखि एक साता बन्द गर्ने घोषणा गरिएको हो। शिक्षा मन्त्रालयले सरकारको स्वामित्वमा रहेका र सरकारको स्वीकृतिमा सञ्चालन भएका सबै निजी विद्यालयहरू बन्द गर्ने निर्णय गरिएको जनाएको छ। विद्यालयहरू बन्द गरिएपछि इन्धनको खपत कम हुने विश्वासका साथ विद्यालय बन्द गर्ने निर्णय गरिएको सरकारी अधिकारीहरूले जनाएका छन्। देशका ऊर्जा मन्त्रीले आइतबार एक दिनका लागि मात्र इन्धनको सञ्चय रहेको जानकारी दिएका थिए। देशमा आर्थिक सङ्कट थप जटिल बन्दै जाँदा सरकारले इन्धन आयात गर्न नसकेकाले सार्वजनिक यातायात ठप्प जस्तै भएको छ। श्रीलङ्कामा अधिकांश पेट्रोल पम्पहरूमा निकै लामो लाइन देख्ने गरिएको छ। श्रीलङ्काले पेट्रोल र डिजलको बचत गर्दै भन्दै अत्यावश्यक सेवा बाहेकका सबै क्षेत्रमा इन्धन बिक्री 2 साता रोक्ने घोषणा गरेको थियो। त्यस्तै अब अर्को समाचार, नेपालमा पहिलो पटक कोरोना भाइरसको ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला परेको पुष्टि भएको छ। काभ्रेको धुलीखेल अस्पतालको प्रयोगशालामा गरिएको अनुवांशिक अध्ययनमा ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति फेला परेको इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिनुभयो। उहाँका अनुसार नयाँ देखिएको सङ्क्रमण ओमिक्रोन भेरिएन्टको नयाँ प्रजाति BA.5U हो। निर्देशक दासले नयाँ प्रजातिको भेरिएन्टबारे अध्ययन गरिरहेको बताउनु भएको छ। ओमिक्रोनको अरू भेरिएन्टभन्दा पनि यो बढी सङ्क्रामक रहेको विज्ञहरूले दावी गर्दै आएका छन्। तर यो भेरिएन्टका कारण अस्पतालमा भर्ना हुने र ज्यान गुमाउन सक्ने जोखिम भने धेरै नभएको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुका निर्देशक डाक्टर रुना झाले जानकारी दिनुभयो। त्यस्तै अब अर्को समाचार, ललितपुर महानगरपालिकाले हैजा नियन्त्रण गर्ने भन्दै ठेलागाडा र रिक्सामा पानीपुरी तथा चटपटी व्यापार गर्न रोक लगाएको छ। रामेछाप लिखु गाउँपालिकाकी 36 वर्षीय टिकामाया श्रेष्ठले ठेला बन्द गरेको 5 दिन बित्यो। महानगरले ठेला राख्न नदिएकै कारण बालकुमारी बस पार्कमै चटपटे र पानीपुरी बेचेर गुजारा चलाइरहेको गीता शाह दम्पतिको पनि व्यापार ठप्प बनेको छ। हैजा पानीपुरीबाट भन्दा पनि जारको पानीबाट सरेको हुनुपर्छ। जारको पानी र हाम्रो खानेकुरा परीक्षण गर्नुहोस्, दूषित पाइएमा कारबाही भोग्न तयार छु, गीताले भनिन्। उनले रोग नियन्त्रण गर्न खानेपानी स्रोत मुहान ढुङ्गेधारा दुर्गन्धित बनेका फोहोर पोखरी ढल निकास व्यवस्थापनतर्फ भन्दा पनि महानगरको ध्यान दैनिक गुजारा गर्नेहरूको उठीबास लगाउनेतर्फ गएको आरोप लगाइन्। ललितपुर महानगरपालिकाका प्रवक्ता राजु महर्जन भन्छन्, सरकारले हैजा नियन्त्रण सम्बन्धी पत्राचार भएअनुसार खानेपानीको स्रोत, खानेकुरा लगायतका सरसफाई गर्ने क्रममा पहिला ठेलागाडा व्यवसायमा कडाई गरिएको हो। महानगरमा ठेलागाडा निषेध हैजा रोग नियन्त्रण गर्न मात्र गरिएको होइन। दर्शकवृन्द, यस विषयमा तपाईँको धारणा के छ कृपया तलको कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार, रामेछापमा बस दुर्घटना हुँदा 9 जनाको मृत्यु भएको जनाइएको छ। रामेछापको सुनापाती गाउँपालिका 5 र खाडादेवी गाउँपालिका 1 को सिमानामा रामेछापबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना भएको हो। आज बिहान बा 3 ख 8396 नम्बरको बस दुर्घटना हुँदा 9 जनाको घटनास्थलमा मृत्यु भएको रामेछापका डीएसपी राजकुमार थिङले जानकारी दिनुभयो। 25 जना घाइतेलाई उपचारका लागि धुलीखेल पठाइएको छ। इन्सपेक्टर नेतृत्वको टोलीले घाइतेहरूको उद्धार गरिसकेको छ। त्यस्तै अब आइपिओ सम्बन्धी update. Rapti hydro and general construction लिमिटेडले आइपिओ जारी गर्ने भएको छ। कम्पनीले आगामी असार 29 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो। कम्पनीले आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि निष्कासन गरेर बाँकी रहेको सेयरमध्ये 37,623 कित्तासहित 23,66,240 कित्ता साधारण सेयर निष्कासन गर्ने जनाएको छ। कुल सेयरमध्ये 3% अर्थात् 70,988 कित्ता कर्मचारी, 5% अर्थात् 1,18,312 कित्ता सामूहिक लगानी कोष लागि सुरक्षित गर्ने र बाँकी भएको 21,76,940 कित्ताका लागि सर्वसाधारणले आवेदन दिन सक्नेछन्। न्यूनतम 10 कित्तादेखि अधिकतम 21 लाख कित्तासम्म सेयरका लागि आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। आइपिओ खरिद गर्ने मिति छिटोमा साउन 1 गतेदेखि सुरु हुनेछ भने सो अवधिसम्म आवेदन नपरेमा म्याद साउन 11 गतेसम्म लम्बिने कुरा सार्वजनिक भएको छ। त्यसैगरी अब अर्को समाचार, देशभर सामूहिक विद्यालयको संख्या बढ्दै गएको छ। देशभर सामुदायिक विद्यालयको संख्या बढ्दै गएको छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार विद्यार्थी अभावका कारण र सरकारको विद्यालयमा समायोजन नीतिका कारण सामुदायिक विद्यालय बन्द हुने क्रम बढेको हो। आर्थिक सर्वेक्षण प्रतिवेदनमा शैक्षिक सत्र 2077मा निजी सामुदायिक गरी 35,674 विद्यालय सञ्चालनमा भएको देखिन्छ। तर 2078मा 1306 विद्यालय बन्द भएर 34,368वटा मात्रै कायम रहेका छन्। बन्द हुनेमा सबै सामुदायिक विद्यालय मात्रै रहेका छन्। 2077सम्म 27,813 सामुदायिक विद्यालय रहेकोमा 2078मा 26,454 रहेको छ। निजी र धार्मिक विद्यालयको संख्या अघिल्लो वर्षभन्दा झनै वृद्धि भएको छ। त्यसैगरी अब अर्को समाचार, अभिनेत्री करिश्मा मानन्धरले काठमाडौँ महानगरमा फुटपाथमा बसेका साना व्यवसायीलाई महानगर प्रहरीले हटाएको घटनालाई केन्द्रमा राख्दै सामाजिक सञ्जाल मार्फत असन्तुष्टि जनाएकी छन्। आफू पनि काठमाडौँको रैथाने बासिन्दा भएको उल्लेख गर्दै आफूले नबुझेको केही कुरा उठाएको उनको भनाइ छ। महानगर सफा हुनुपर्छ, सही हो। हामीले आफ्ना करोडौँ पर्ने जग्गा घर भत्काउन दिएर बाटो फराकिलो बनाउन सहयोग गऱ्यौँ, सही हो। उनले लेखेकी छन्, बाटोमा हिँड्ने ठाउँ ओगटेर पसल राख्नु हुँदैन, त्यो पनि सही कुरा हो, तर गाउँ छोडेर सहरमा गरी खान मानिस किन आउँछन् भन्ने प्रश्न पनि उनले उठाएकी छन्। उनले लेखेकी छन्, गाउँमा स्वास्थ्य छैन, शिक्षा छैन, बाटो छैन, सिँचाइ छैन, दैविक प्रकोपमा परेकाहरूको लागि घाँसपास कपासै छैन, उनीहरूले समयमा क्षतिपूर्ति पाउँदैनन्, त्यो समयमा उनीहरूका केटाकेटीले नपढ्ने, त्यस्ता व्यक्तिले आफ्नो लागि आफैले जोग गर्नुपर्ने अवस्था रहेको उल्लेख गर्दै उनले भनिन्, ऊ अशिक्षित छ, गरिब छ, लाचार छ भनेर जे पनि गर्न मिल्छ भन्ने प्रश्न समेत गरेकी छन्। दर्शकवृन्द, करिश्माको भनाइ तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसै गरी अब अर्को समाचार, जार धारा बोरिङ ट्युबवेलको पानीमा कोलिफर्म भेटिएकाले सरसफाइमा ध्यान दिन इडिसिडीको आग्रह रहेको छ। बल्खु खसी बजार क्षेत्रमा ढल जाम हुने समस्या अझै उस्तै छ। कोटेश्वर बालाजु क्षेत्रमा ठाउँ ठाउँमा जमेको दूषित पानीको दुर्गन्धले वरिपरि बस्नै नसक्ने अवस्था छ। उपत्यकाको फोहोर मैला उठ्न थाले पनि बागबजार क्षेत्रमा अझै डङ्गुर देखिन्छ। बिरकुटी मण्डप अनामनगर खण्डको ढलको निकास नहुँदा सिंहदरबार क्षेत्रमा समेत दुर्गन्ध फैलिने गरेको छ। 2 साता अघि उपत्यकामा हैजा पुष्टि भएका केही क्षेत्रको पछिल्लो अवस्था हो। यी बाहेक दिल्ली बजार, सानेपा, कपन, थानकोट, नैकापमा गरेर 10 जिल्लामा 10 ठाउँमा हैजा पुष्टि भइसकेको छ। पछिल्लो पटक बागबजारमा डेरा गरी बस्ने दिदीबहिनीमा हैजा देखिएको छ। त्यसयता सङ्क्रमण क्रमशः विस्तार भइरहेको छ। स्वास्थ्य विभाग इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार उपत्यकामा हालसम्म 17 जनामा हैजा सङ्क्रमण पुष्टि भएको छ। त्यस्तै अब अर्को समाचार, नियमित रूपमा विद्युत आपूर्ति नहुँदा जिल्लाका उद्योग व्यवसाय सङ्कटमा परेका छन्। दैनिक दर्जनौं पटक विद्युत आउने जाने समस्याका कारण उद्योग व्यवसाय मात्र होइन, सर्वसाधारणले शास्ति भोग्दै आएका हुन्। भरतपुर वितरण केन्द्रले बिना सूचना विद्युत आपूर्ति कटौती गर्दा इन्भर्टर र जेनेरेटर हटाएको उद्योग सर्वसाधारणले धमाधम पुनः जडान गरेका छन्। नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रको लापरवाहीले समस्या आएको धेरैको गुनासो छ। उद्योग सङ्घ चितवनका प्रतिनिधिले केही दिनअघि प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई समस्याका बारेमा अवगत गराएका थिए। उद्योग सङ्घ चितवनका अध्यक्ष त्रिलोचन कणेलले उद्योग चलाउनै नसक्ने अवस्थामा पुगेको बताए। डिजेलले मूल्य अत्याधिक बढेकाले जेनेरेटर चलाउने अवस्था पनि नभएको भन्दै उनले दिनभर मजदुरलाई त्यसै पालेर राख्नुपर्ने अवस्था सिर्जना भएको पनि गुनासो गरेका छन्। त्यसै गरी अब अर्को समाचार, सिन्धुलीमा चक्लेट र गुटखाको खोलमा पनि लागु औषध भेटिएको छ। सिन्धुलीमा लागु औषधको अवैध व्यापार गर्ने गिरोहले सरकारी सुरक्षा निकायलाई छक्क्याउन नयाँ नयाँ प्रविधि अपनाउन थालेपछि प्रहरी समेत हैरान भएका छन्। जिल्ला प्रहरी कार्यालय सिन्धुलीले विभिन्न ठाउँमा चेकजाँचको क्रममा लागु औषध सहित 4 जनालाई पक्राउ गरेको जनाएको छ। सिन्धुली प्रहरीले विराटनगरबाट काठमाडौँतर्फ आउँदै गरेको हाइसबाट मोरङ रामथान गाउँपालिका 1 का 23 वर्षीय रोशन कुमार भगत, मोरङबाट काठमाडौँतर्फ आउँदै गरेको हाइसबाट काभ्रे खानेखोला गाउँपालिका 2 का 25 वर्षीय कृष्ण थापा, हेटौडाबाट सिन्धुलीतर्फ आउँदै गरेको 46 प 1330 नम्बरको मोटरसाइकल चालक हेटौडा उपमहानगरपालिकाका 26 हटियाका 25 वर्षीय अनिल कुमार नगरकोटी, रौतहट चन्द्रपुर नगरपालिकाका सिन्दुरेका 35 वर्षीय नवराज विकलाई विभिन्न खाले लागु औषधसहित गिरफ्तार गरेको छ। त्यसै गरी अब अर्को समाचार, वर्षासँगै खसेको पहिरोको कारण मध्यपहाडी लोकमार्गको बागलुङ घोडाबादे सडक खण्ड गैरातीदेखि अवरुद्ध भएको छ। बागलुङ नगरपालिका र काठेखोला गाउँपालिकाको सिमाना नजिकै बक्सेको खाल्जोमा पहिरो खसेको कारण सो सडक खण्ड अवरुद्ध भएको हो। अवरुद्ध हुँदा लोकमार्ग भएर चल्ने लामो तथा छोटो दूरीका सवारी साधन बाटोमै थन्किएका छन् भने यात्रुले सास्ती बेहोरिरहेका छन्। पहिरोसँगै ठूला ठूला रुख सडकमा खसेकाले सडक खुलाउन कठिन भइरहेको छ। आज बिहानदेखि सडक खुलाउने प्रयास भइरहेको प्रहरी नायब उपरीक्षक इन्द्रबहादुर राणाले बताएका छन्। यो सडक अवरुद्ध हुँदा जिल्लाको पश्चिम क्षेत्रका 7वटा स्थानीय तहमा सडक सम्पर्क टुटेको छ भने लोकमार्गको बाटो भएर रुकुम रोल्पा लगायतका जिल्लाका लागि हिँडेका सवारी बाटोमै रोकिएका छन्। त्यसैगरी अब अर्को समाचार। इटालीले झन्डै 70 वर्ष यताकै सबैभन्दा खराब खडेरीको सामना गरिरहेको छ। खडेरीपछि सरकारले पो नदी वरपरका धेरै क्षेत्रमा आपतकालीन अवस्था घोषणा गर्ने निर्णय गरेको छ। आपतकालीन अवस्था घोषणा गर्न लागि क्षेत्रहरूले सामान्यतया इटालीको कृषि उत्पादनको लगभग 30% योगदान दिन्छ। खडेरीले यो वर्ष ठूलो विनाश निम्त्याएको छ। आपतकाल घोषणापछि घर र व्यवसाय दुवैका लागि खानेपानी, राशन जस्ता विषयमा सुधार गर्न स्थानीय अधिकारीहरूलाई कदम चाल्न सजिलो हुने विश्वास गरिएको छ। वर्तमान अवस्थालाई असाधारण, साधारण र शक्तिका साथ प्रभावित जनतालाई राहत र सहायता प्रदान गर्ने आपतकालीन अवस्थाको उद्देश्य रहेको सरकारले कदम चलाएको छ। खडेरी सामना गर्न सरकारले थप कदम चाल्न सक्ने र गर्मी मौसमको ताप लहरले स्थानीयलाई समस्या भइरहेको रोइटर्सले जनाएको छ। त्यसैगरी अब कोरोना बढेको प्रसङ्ग। भारतमा कोरोना भाइरसको संक्रमण दर दैनिक रूपमा बढिरहेको छ। पछिल्लो 24 घण्टामा 16,135 जनामा संक्रमण पुष्टि भएको छ। भारतमा अहिले कोरोनाका कुल संक्रमित मध्ये 4,35,18,500 भन्दा धेरै रहेको केन्द्रीय स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 24 जनाले ज्यान गुमाएका छन्। भारतमा 1,13,864 जना सक्रिय संक्रमित रहेका छन्। केही दिन यता सक्रिय संक्रमितको संख्या बढ्दो छ। भारतमा कोरोनाका कारण अहिलेसम्म 5,25,223 जनाले ज्यान गुमाएको तथ्याङ्क छ। भारतमा सन् 2021 जनवरीदेखि कोरोना विरुद्धको खोप अभियान सुरु भएको थियो। अहिलेसम्म 1 अर्ब 96 करोड 86 लाख डोजभन्दा बढी खोप लगाइएको छ। त्यसैगरी अब आजको अन्तिम समाचार सुन सम्बन्धी जानकारी। मङ्गलबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। हिजो अर्थात् सोमबार प्रति तोला 97,500 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज मङ्गलबार तोलामा 100 रुपियाँले बढेर प्रति तोला 97,600 रुपियाँमा कारोबार हुने सुन चाँदी व्यवसाय महासङ्घले जानकारी दिएको छ। आज तेजाबी सुनको मूल्य प्रति तोला 97,100 रुपियाँ रहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेको छ। हिजो प्रति तोला 1,200 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,205 रुपियाँमा कारोबार हुने महासङ्घले जनाएको छ। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पल पलको न्युज अपडेट लिएर हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ अनि उत्कृष्ट बनोस्।